त्यति कमजोर पनि नसम्झोस् कि टाउकोमा ढुङ्गा खाइवरी चुप लाग्दैन नसम्झोस्। तर केही छैन, हामी शान्तै बस्न चाहन्छौँ। हामी हरुवासँग लड्ने होइन, नेपाली जनताको लागि लड्ने हो। हरुवासँग हामी लड्छौँ है, हरुवासँग त सरकारभन्दा हामीमाथि भरोसा मानेर न्याय माग्नलाई हामी कहाँ आउनुभयो हो नि त। यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। केही छैन, राजनीतिमा रासोपाको महत्त्व उहाँहरूले दर्शाइदिनु भयो। अहिले त मान्छे बाटोमा आउनुपर्ने थिएन नि त, सरकार यति शक्तिशाली सरकार भएपछि सरकारकोमा जानुपर्ने थियो, तर रासोपाप्रति आशा गरेर आउनुभएको हो क्या उहाँहरू। त्यो आक्रोश होइन, त्यो आशा हो। हामीले त्यसरी त्यसलाई लिनुपर्ने हुन्छ। त्यस कारणले साथीहरू कसैले चिन्ता गर्नु पर्दैन। हामी सौहार्दपूर्ण ढङ्गले, हामी हिजो पनि शान्तिपूर्ण ढङ्गले काम गरेको थियौँ, आज पनि हामी शान्तिपूर्ण ढङ्गले नै काम गर्छौँ, यही रहन्छौँ। तर हामी शान्तिपूर्ण ढङ्गले काम गर्छौँ, हामी शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छौँ भन्दा भन्दै यिनीहरूले हामीलाई त्यति कमजोर पनि नसम्झोस् कि टाउकोमा ढुङ्गा खाइवरी चुप लाग्दैन नसम्झोस्। तर केही छैन, हामी शान्तै बस्न चाहन्छौँ। हामी अशान्ति चाहँदैनौँ। हामी त्यो ढुङ्गा हानेर राजनीति गरेर आएको होइन। यो यहाँ तपाईँहरूले हरेक मान्छेले हातमा फुल लिएर राजनीति गरेको, तपाईँ हातमा फुल लिएर मलाई सहयोग गरेको, अझै पनि हाम्रो हातमा फुलै छ। अब त्यो फुललाई कतिन्जेलसम्म राख्ने? दुई तिहाई। अब यो फेरि यो चाहिँ एयरपोर्ट क्षेत्र, यो अलि शान्त हुनुपर्छ, यसको फेरि सुरक्षा प्रोटोकल छ। फेरि हामी फेरि उनीहरू जस्तो हुनु भएन नि, हामी त रासोपा हो नि त। बस असल रासोपा भएको धर्म निभाएर हामी अहिले शक्तिलाई सञ्चय गर्नुपर्छ, आवश्यक पर्छ। त्यतिखेर जनताका लागि लड्ने हो। उनीहरू त हारिसके त, आफ्नो दुई तिहाईको सरकार हुँदा प्रतिपक्षले ढुङ्गा आउने भन्दा हारिसके। हामी हरुवासँग लड्ने होइन, नेपाली जनताको लागि लड्ने हो। हरुवासँग हामी लड्छौँ है, हरुवासँग त लडिँदैन। हारेर हात उठाइसकेकाहरूसँग लड्छ कोही? हात उठाएको होइन आज आएर हामी हार्यौँ बाबा, सरकार दुई तिहाईको छ, प्रतिपक्षको नेतालाई ढुङ्गा हान्ने भनेपछि। तर फेरि सहकारी पीडितहरूप्रति फेरि हाम्रो सदा एकैबद्धता छ, हाम्रो एकैबद्धता हो। उहाँहरू हामीसँग न्याय माग्नलाई मद्दत गर भन्न आउनुभएको हो नि त। त्यो दुई तिहाई सरकारमा विश्वासै छैन नि उहाँहरूलाई, विश्वासै हामीसँग छ, त्यसको लागि आउनुभएको। त्यसरी बुझ्नुपर्छ साथी, शान्त तरिकाले सबै शान्तिपूर्ण ढङ्गले जाउँ, अगाडि जानु होला।
पैसा पाइन्छ हामीले भनेर
केही छैन, केही छैन। हामीसँग भएको षड्यन्त्र, जालझेल, घेराबन्दी कुनै पनि शासकले आफू सकिनु अगाडि देखाउने सङ्केत हो यो। यो शुभ सङ्केतलाई रासोपा स्वागत गर्दछ। सत्ता पक्षले प्रतिपक्षको नेताको कार्यक्रममा आएर बिथोल्न आउने भन्ने कहाँ हुन्छ होला? यो दुनियाँको कुन चाहिँ लोकतन्त्रमा हुन्छ होला? छक्क परेको छु। अनि पीडितलाई न्याय दे भन्दै चौथो दलको प्रतिपक्षको दलको नेताको कार्यक्रममा मान्छे ब्यानर लिएर आउँछ। यो कस्तो अविश्वास हो सरकारप्रति? हाम्रो लडाइँ कुनै दलको भातृ सङ्गठनसँग होइन, हाम्रो लडाइँ कुनै दलका समर्थक कार्यकर्ताहरूसँग होइन, हाम्रो लडाइँ कुनै दलका नेताहरूसँग होइन। हाम्रो लडाइँ नेपाली जनताले भोग्नु परेको दुःख, पीडा र व्यथितिका विरुद्ध हो। त्यसकारणले हामीलाई कोही प्रति पूर्वै पनि पूर्वाग्रह छैन। हामी विरुद्ध जति धेरै नाराबाजी लाग्छन् त्यति धेरै नागरिकले हामीबाट अपेक्षा गरेको मैले महसुस गर्छु। हामीले चिनेका छौँ, मास्कभित्र रहेको अनुहार हामीले स्पष्ट देखिसकेका छौँ हाई क्वालिटीमा। त्यो मास्कले अनुहार छोप्नु पर्दैन। हामी जस्तो छाती खडा गरेर अब खडा हुनुहोस्, अनुहार लुकाउनु पर्दैन। अनुहारमा कालो मास्क त्यसले लगाउँछ जसको मनमा कालो छ। हाम्रो मन नेपाली जनताको चाहना पुरा गर्न सक्नुपर्छ। उनीहरूले यो चाहना पुरा गर्यो भने उनीहरूको चाहना हामी पुरा गरिदिन्छौँ, छोडिदिन्छौँ हामी सजिलै, कुनै ठुलो कुरो छैन हामीलाई। तर नेपाली जनताको आशा र अपेक्षा, नेपाली जनताले वर्षौँदेखि देखेको सपना के यो दुई तिहाईको सरकारले पुरा गर्न सक्छ या अहिलेको लगभग 100 दिन पुग्दा त्यो आशा र अपेक्षा देखेको छ? देखाएको छैन। किनकि दुई तिहाईको सरकारको पहिलो काम त 5 वर्षमा भ्रष्टाचारको हदम्याद लगाउने जुन आँट गर्न खोज्यो, त्यो बिल ल्याउन खोज्यो, त्यहीबाट उसको शङ्का उसले के गर्न खोजेको छ भन्ने कुरा जनताले बुझिसकेका छन्। र पछिल्लो समय बाढी पहिरोमा नागरिकको ज्यान बचाउने कुरामा जस्तो असंवेदनशीलता देखियो, जसरी नागरिकलाई मर्न बाध्य पारियो, त्यसबाट स्पष्ट भइसक्यो कि उनीहरूको ध्यान नागरिक बचाउनेमा होइन, कसैलाई फसाउनेमा छ। त्यहाँ मात्र ध्यान दिएका छन् उनीहरूले। र मैले स्पष्ट रूपमा भनेकै छु, म फेरि पनि यही चितवनबाट उभिएर भन्न चाहन्छु, प्रक्रियामा मैले कहाँ सघाउनुपर्छ? हिजो पनि मध्यरातमा चितवनको हिरासतमा छिरेको मान्छे यहीँ छु, अझै पनि गर्नुहोस्, आँट लैजानुहोस्, मुद्दा के हो लेखाउनुहोस्, छलकपट त म मान्दिनँ। सोझो हिसाबले कानुनलाई सघाउने कुरा, अनुसन्धानलाई सघाउने कुरामा म कहिले पनि पछाडि भएको छैन। अनि यो कस्तो अनुसन्धान हो? एउटा मान्छेलाई राज्यका सबै निकाय लाएर 2 वर्षसम्म खोज्दा पनि अझै पनि नभेट्नुपर्ने अनि जाल जेल खोज्नुपर्ने, यो कस्तो अनुसन्धान हो त?
राज्यका सबै निकाय लागेर खोज्नु विधि खोज्दा, प्रहरीले खोज्दा, समितिले खोज्दा, अदालतमा पुगिसक्दा पनि कहीँ कतै नभेट्दा झिल्ली गर्नुपर्ने, हुल हुज्जत गर्नुपर्ने, अनि कहाँबाट जालजेल गर्नुपर्छ भनेर सोच्नुपर्ने, यो कस्तो अनुसन्धान होला? के गर्नु खोज्नु भएको छ होला? जे गर्न खोजे पनि म तयार छु, रासोपा तयार छ, चितवन रासोपा तयार छ, रवि लामिछाने तयार छ। परिवर्तनको सङ्घारमा मुलुक छ। परिवर्तनको यो सङ्घारमा जसरी हिजोका शासकहरू जस्तो व्यवहार देखाउँथे, आजका शासकहरू ठ्याक्कै त्यस्तै व्यवहार देखाइरहेका छन्। यो त शुभ सङ्केत हो। कुनै पनि शासकले आफू ढल्ने अघि देखाउने सङ्केतै यही हो। षड्यन्त्र, जालझेल, घेराबन्दी कुनै पनि शासकले आफू सकिनु अगाडि देखाउने सङ्केत हो यो। यो शुभ सङ्केतलाई रासोपा स्वागत गर्दछ। कहिलेकाहीँ कुचो लगाएर बढार्नु पर्ने कसिङ्गर हावाले उडाइदिन्छ नि,